स्वागत छ तपाईहरुलाई the dark डिटेक्टिभको अर्को नयाँ एपिसोडमा। हामी यस च्यानलमा तपाईहरुलाई हरर स्टोरिजहरू सुनाउने गर्छौं। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। कानमा हेडफोन लगाउनुहोस् र डरको दुनियाँमा हराउन तयार हुनुहोस्। यो घटना हामीलाई सप्तरीबाट राकेशजीले पठाउनु भएको हो। आउनुहोस् उहाँको घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम राकेश हो। आज जुन घटना म तपाईहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 5 वर्ष अगाडि घटेको थियो। त्यो समयमा म रोजगारीको सिलसिलामा इन्डिया गएको थिएँ। इन्डियाको बेङ्गलोर भन्ने ठाउँमा म एउटा कपडा फ्याक्ट्रीमा काम गरिरहेको थिएँ र फ्याक्ट्री नजिकै एउटा रुममा म रेन्टमा बस्न थालेँ। म रुममा एक्लै नै थिएँ, किनकि मेरो गाउँबाट म एकजना मात्रै थिएँ जुन त्यो कपडा फ्याक्ट्रीमा काम गरिरहेको थियो। त्यो समयमा मेरो स्यालेरी त्यस्तै 10-12 हजार जति थियो। त्यो फ्याक्ट्रीमा काम गर्न थालेको पनि अब 2 महिना जति भइसकेको थियो। मेरो ड्युटी त्यहाँ 2 सिफ्टमा हुने गर्थ्यो। बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म अनि राति 8 बजेदेखि 12 बजेसम्म। एक दिन जब म राति ड्युटी सकेर रुममा फर्किरहेको थिएँ, रातिको करिब 1 बज्ने आँटेको थियो। म बस्ने घरको ठ्याक्कै अगाडिको घरमा एउटा केटी बाल्कनीमा उभिरहेकी छ। मेरो आँखा जब त्यो केटीमा पर्यो, उसले मलाई नै हेरिरहेकी रहेछ। मलाई अचम्म लाग्यो, त्यति राति त्यो केटी एक्लै बाल्कनीमा के गरिरहेकी छ? गर्मीको महिना थियो। मैले सोचे गर्मीमा सायद हावा खानको लागि बाहिर आएको होला र मैले खासै वास्ता गरिनँ र आफ्नो रुममा गएर म सुत्न थालेँ। अब मलाई त्यो केटी हरेक रात मेरो ड्युटीबाट फर्कँदा जहिले पनि त्यही बाल्कनीमा देखिन थाली। अनि अचम्मको कुरा त के थियो भने मैले उसलाई दिउँसो त्यहाँ कहिले पनि देखेको थिइनँ अनि ऊ सधैँ एउटै कपडामा हुने गर्थे। बिस्तारै बिस्तारै ऊ मलाई देखेर अब मुस्कुराउन थाली। त्यो केटी देख्नमा एकदमै राम्री। बिस्तारै बिस्तारै अब हामी दुईजनाको इसारा इसारामै कुरा हुन थाल्यो। म पनि राति अब आफ्नो बाल्कनीमा गएर उभिन थालेँ। हामीहरू त्यहीँबाट एकअर्कासँग इसारामा कुरा गर्ने गर्थ्यौँ। यो सिलसिला लगभग 1 हप्तासम्म चल्यो। मैले उसँग उसको फोन नम्बर माग्ने कोसिस गरेको थिएँ, तर उसले कहिले पनि मलाई आफ्नो फोन नम्बर भन्ने दिएन। भन्ने गर्थे म मोबाइल नै युज गर्दैन। मलाई पनि लाग्यो सायद साँच्चीकै मोबाइल युज नगर्दो होला। तर यी सबै कुराहरू हाम्रो इसारामै नै हुने गर्थ्यो। मैले अहिलेसम्म उसको आवाज पनि सुनेको थिएन र दिउँसो कतै देखेको पनि थिएन। यो कुरा चाहिँ मलाई अलिकति अजीब भन्ने लागेको थियो, तर पनि मैले ती कुराहरूलाई इग्नोर गरिरहेको थिएँ। अब गाउँघर जस्तो कुरा पनि थिएन कि म त्यो घरमा गएर सोध्न सकौँ, किनकि सहर बजारमा नजिकै नजिकै घरका मान्छेहरूले पनि एकअर्कालाई राम्रोसँग चिनेका हुँदैन। एक दिन म कामबाट आएर राति सुतिरहेको थिएँ। अचानक मेरो रुमको ढोका कसैले ढकढकाउँछ। म त्यो आवाज सुनेर अलि अचम्म परेँ। यति राति कसले मेरो ढोका ढकढकाएको होला? मनमा अलिकति डर पनि पलायो, तर पनि मैले गएर ढोका खोलेँ। मैले जब ढोका खोलेँ, मेरो अगाडि त्यही केटी उभिरहेकी थिए जुन केटी त्यो बाल्कनीमा हुने गर्थे। त्यो देखेर म एकदमै सक भएँ। मैले उसलाई प्रश्न गरेँ, तिमी कसरी यहाँ आइपुग्यौ? किनकि घरको मेन गेट त बन्द थियो। उसले हाँस्दै जवाफ दिए, इच्छा भएपछि जहाँ पनि पुग्न सकिन्छ। म केही बेर अकमक्क परेँ। भित्र बोलाउँदैनौ? उसले एक्कासी भनी। उसको आवाजले म झस्किएँ। त्यो दिन पहिलोचोटि थियो मैले उसको आवाज सुनेको। उसको आवाज पनि एकदमै मिठो, एकदमै राम्रो थियो। मैले पनि अकमक्किँदै होइन होइन भित्रै आउन भने। ऊ अब हरेक रात त्यसै गरी मेरो रुममा आउन थाली। एक दिन मलाई आफ्नो केही कामले घर जानुपर्ने भयो। अर्को दिन मलाई घरको लागि हिँड्नुपर्ने थियो र त्यो रात पनि ऊ त्यसै गरी मेरो रुममा आएकी थिए। मैले उसलाई त्यति बेलासम्म आफू घर जाने कुरा केही पनि भनेको थिएन। उसले आफैले नै मलाई तिमी भोलि घर जान लागेको हो भनेर भनी। म उसको कुरा सुनेर अचम्म परेँ। तिमीलाई कसरी थाहा भयो? मैले उसँग प्रश्न गरेँ।
ऊ भन्न थाली कि मलाई तिम्रो हरेक कुरा थाहा हुन्छ र मलाई घर नजाऊ भनेर ऊ धेरै जिद्दी गर्न थाली। सधैँको लागि कहाँ जान लागेको हो र म? घरमा केही काम छ अनि त्यो सिद्धाएर आइहाल्छु नि भनेर सम्झाएँ। त्यही पनि ऊ मानि नै रहेकी थिएन। मैले बल्ल तल्ल उसलाई सम्झाएँ। अर्को दिन बिहानै म घर हिँडेँ र करिब 3-4 दिनको यात्रापछि म घर पुगेँ। घर आएको मलाई 2-3 दिन जति भएको थियो। एक रात अचानक मेरो कसैको आवाजले निद खुल्यो। जब मैले आफ्नो आँखा खोलेर हेरेँ, मेरो अगाडि एउटा केटी उभिरहेकी थिए र त्यो केटी अरू कोही नभएर त्यही केटी थिए जसलाई मैले इन्डियामा भेटेको थिएँ र उसले मलाई मेरो बिस्ताराको छेउमै उभिएर घुरेर हेरिरहेकी थिए। अब त्यो केटी त त्यहाँ आउने कुरै भएन। म डरले चिच्याउँदै बाहिर भागेँ। मेरो आवाज सुनेर घरका मान्छेहरू पनि उठे र मलाई के भयो के भयो भनेर भन्न थाले। त्यो समयमा मैले घरको मान्छेलाई केही पनि भनिनँ। मैले यति मात्र भने कि मैले कुनै नराम्रो सपना देखेँ। म फेरि रुमभित्र गएँ। त्यति बेलासम्म त्यो केटी कतै पनि थिएन। म भित्रैदेखि एकदमै डराइसकेको थिएँ। म 4-5 दिनपछि काम सकेर फेरि इन्डिया गएँ। तर म जब घरबाट फर्किएर त्यहाँ गएँ, त्यो केटी त्यो बाल्कनीमा पनि आउन छाडिसकेकी थिए अनि पहिला जस्तो मलाई भेट्न मेरो रुममा पनि आउँथिन। त्यहाँ गएको 1-2 हप्ता बित्यो। मैले एक दिन त्यो पल्लो घरमा बस्ने मान्छेहरूसँग सोधेँ, यो नामको अनि यस्तो यस्तो हुलियाको मान्छे यहाँ बस्नुहुन्छ, कता जानुभयो भनेर। उनीहरूले हाम्रो घरमा त त्यस्तो मान्छे कोही पनि छैन भनेर भने। उनीहरूको यस्तो जवाब सुनेर म एक्कासी आकाशबाट खसेको जस्तो भएँ। मेरो दिमागले कुनै काम नै गरिरहेको थिएन। आखिर त्यो केटी को थिए? त्यो केटी मान्छे नै थिए या अरू कोही? यो प्रश्न मेरो दिमागमा चलिरहेको थियो। यदि त्यो मान्छे नै थिए भने उसले मलाई घर हुँदा किन तर्साई र ऊ अचानक कता गायब भई? यदि त्यो मान्छे नै भइदिएको भए उसको बारेमा अरू मान्छेलाई पनि यहाँ थाहा हुनुपर्ने थियो। यी प्रश्नहरूले मलाई भित्रैदेखि सताइरहेका थिए। मलाई अब त्यो रुममा बस्न कता कता डर लाग्न थाल्यो र 4-5 दिनपछि मैले त्यहाँबाट रुम सारेर अर्को घरमा बस्न थालेँ। यो घटना हामीलाई शिखरजीले अर्घखाँचीबाट पठाउनु भएको हो। आउनुहोस् उहाँको घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम शिखर हो। जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 7 वर्ष अगाडि घटेको थियो। त्यो समयमा मेरो भर्खरै बिहे भएको थियो। बिहे भएको लगभग त्यस्तै 1.5-2 महिना जति भएको थियो। घर परिवारले नै केटी खोजेर मेरो एरेन्ज म्यारिज गरिएको थियो। घरमा एकदमै खुसियालीको माहौल थियो। सबैजनाहरू एकदमै खुसी हुनुहुन्थ्यो। आमा पनि आफूले चाहेको जस्तै बुहारी भेटाएर एकदमै खुसी हुनुहुन्थ्यो। म पनि एकदमै खुसी थिएँ। मेरो आमा र श्रीमतीको कुरा एकदमै मिल्ने गर्छ। उनीहरूको झगडा भएको मैले अहिलेसम्म थाहा पाएको छैन। मेरो कपडाको पसल छ, त्यहीँबाट मलाई चाहिने जति इन्कम भइहाल्छ। घर परिवार चलाउन पुगेकै छ। यो त थियो मेरो सानो इन्ट्रोडक्सन। आउनुहोस् अब मेरो घटनातिर अघि बढौँ। मलाई अहिले पनि राम्रोसँग याद छ त्यो दिन। मेरो साथीको बिहे थियो। साथीको घर मेरो घरबाट लगभग 25 किलोमिटर जति टाढा पर्थ्यो। आफ्नो विशेष कामले गर्दा उसको जन्तीमा त म जान सकेको थिइनँ, तर राति चाहिँ मलाई त्यहाँ जानै पर्ने थियो। मैले सुरुमा त त्यहाँ एक्लै जाने प्लान बनाएको थिएँ, तर श्रीमतीले पनि जान्छु भनेर जिद्दी गर्न थालिन्। मैले ठिकै छ नि त, आमालाई सोध एकचोटि भनेर उनलाई भने र उनी आमालाई सोध्न गइन्। आमाले पनि ठिकै छ नि त, जान त भनेर भन्नुभएछ र हामी दुवैजना करिब 5 बजेतिर घरबाट निस्क्यौँ। आमाले राति फर्कनु पर्दैन, भोलि बिहान नै फर्कनु भनेर भन्नुभयो। मैले पनि हुन्छ भन्दै त्यहाँबाट साथी घरतिर लागेँ। हामीहरू करिब 1 घन्टाभित्रै साथी घर पुगिहाल्यौँ। हामी साथी घर पुग्दा जन्ती अहिलेसम्म फर्किएको थिएन। हामी त्यहाँ पुगेको करिब 1 घन्टापछि जन्ती पनि आयो। त्यहाँको माहौल एकदमै रमाइलो थियो। ब्यान्ड बाजाहरू बजिरहेका थिए।
म र मेरो श्रीमतीले साथी र साथीको बेहुलीसँग भेटघाट गर्यौँ। बेहुली भित्राउने कार्यक्रम सकिएपछि खानासाना खाइयो अनि त्यसपछि नाचगानका कार्यक्रमहरू सुरु हुन थाल्यो। मेरो श्रीमतीलाई एक्कासी के भयो खै, मलाई साइडमा लगेर घर जाम भनेर भन्न थालिन्। मैले के भयो, अघि त आउनलाई खुबै जिद्दी गरिरहेको थियो, अनि अचानक किन घर जाने, भर्खरै त रमाइलो सुरु भएको छ, अनि आमाले पनि राति नफर्किनु भनेर भन्नुभएको छ भनेर मैले उनीसँग भन्न थालेँ। उनले भन्न थालिन् कि मेरो टाउको एकदमै जोडले दुखिरहेको छ अनि कस्तो बोमिट आउला जस्तो पनि भइरहेको छ, सायद यहाँको शोर शराबाहरूले गर्दा भएको होला। अब उनले यति भनिसकेपछि घर जानुपर्ने बाध्यता नै थियो, किनभने त्यहाँ त त्यो शोर शराबाहरू रातभरि चल्नेवाला थियो। यस्तोमा फेरि उनलाई धेरै गाह्रो पनि हुन सक्थ्यो। त्यही भएर मैले पनि ल ठिकै छ नि त जाम भनेर भने। मैले साथी र साथीको आमा बुवाहरूसँग यो कुरा राखेँ। अब उहाँहरूले पनि हुन्छ नि त भनेर भन्नुभयो। अर्को कुरा के पनि थियो भने त्यहाँ वरपर कतै पनि मेडिकलहरू खुला नै थिएन र साथीको घरमा पनि टाउको दुखेको औषधि रहेनछ। त्यही भएर बाध्यताले पनि हामीलाई घर जानै पर्ने भयो, किनकि घरमा हाम्रो त्यस्तो औषधिहरू प्राय राख्ने गर्छौँ। हामी त्यहाँबाट निस्कँदा करिब 11 बजिसकेको थियो। साथीको आमाले एउटा झोलामा केही सेल र पुरीहरू हालिदिनु भयो र हामी त्यहाँबाट आफ्नो घरका लागि निस्क्यौँ। जाडोको महिना भएर बाटोलाई पुरै कुहिरोले ढाकिसकेको थियो। कुहिरोले गर्दा मलाई बाइक चलाउन अप्ठ्यारो पनि भइरहेको थियो। त्यही भएर मैले बाइकलाई एकदमै बिस्तारै चलाइरहेको थिएँ। हिँड्दा हिँड्दै अब हामी एकदमै सुनसान बाटोमा पुग्यौँ, जहाँ वरपर कुनै घरहरू पनि थिएन। त्यहाँ मान्छेहरूको खेत मात्रै थियो र मान्छेहरूले त्यो खेतमा उखु लगाएका थिए। रोडको दुवै साइडलाई ठुला ठुला उखुहरूले छेकेका थिए। त्यही भएर पनि त्यो रोड एकदमै डरलाग्दो देखिरहेको थियो त्यो बेला। त्यो बाटोमा म पहिला पनि राति धेरैचोटि हिँडिसकेको थिएँ, त्यही भएर मलाई डर भने लागिरहेको थिएन। गाउँलेहरू भन्ने गर्थे रातिको समयमा हात्तीहरू त्यहाँ उखु खानलाई आउने गर्छन्। मलाई भूतहरूभन्दा पनि त्यही कुराको डर चाहिँ अलि लागिरहेको थियो। त्यहाँबाट हाम्रो घर पुग्न अझै 5 किलोमिटर दूरी हामीले पार गर्नुपर्ने थियो। हामी हिँड्दै गर्दा देख्छौँ कि बाटोमा एउटा केटी एक्लै हिँडिरहेकी छ, त्यही पनि त्यति राति। त्यो देखेर अलिकति म झसङ्ग भएँ र उसले पनि मेरो बाइकको लाइट देखी र आफ्नो हात दिएर बाइकलाई रोक्नको लागि इसारा गर्न थाली। मलाई लाग्यो सायद उसलाई केही मद्दतको जरुरत छ, त्यही सोचेर मैले आफ्नो बाइक रोकिदिएँ। त्यो केटी देख्नमा एकदमै सुन्दर थिए। उसले कालो कलरको सुट लगाएकी थिए। यति राति एक्लै कहाँ हिँडिराख्नु भएको? मैले उसलाई प्रश्न गरेँ। मेरो घर यहाँभन्दा अलिकति पर छ, म केही कामले यता आएको थिएँ, मिल्छ भने मलाई पनि त्यहाँसम्म लगिदिनुहोस् न भनेर भन्न थाली। मलाई उसको कुरा अलिकति अजीब त लाग्यो, तर पनि मैले उसलाई प्रश्न भने गरिनँ। त्यति राति एक्लै केटी छोड्न पनि भएन। मैले पनि ल हुन्छ भनेर श्रीमतीको पछाडि उसलाई बसालिदिएँ र त्यहाँबाट फेरि हिँड्न थालेँ। मैले एउटा कुरा के नोटिस गरेँ भने ऊ बाइकमा बसे पनि मलाई बाइक चलाउँदा यस्तो लागिरहेको थियो कि बाइकमा म र मेरो श्रीमती मात्रै बसिरहेका छौँ, किनभने ऊ बस्दा पनि बाइकमा कुनै लोड नै परिरहेको थिएन, किनकि तीनजना बाइकमा बस्दा बाइकमा अलिअलि लोड त पर्नु नै पर्ने थियो। तर मैले त्यो कुरालाई इग्नोर गरिदिएँ। मलाई लाग्यो सायद उसको वेट त्यति धेरै छैन होला। करिब त्यहाँबाट हामी लगभग 2 किलोमिटर जति अगाडि बढिसकेका थियौँ र बाटोमा एउटा पुल पर्छ। त्यो केटीले मलाई त्यही पुलमा रोकिदिनु भनेर भनी। वरपर कुनै घरहरू पनि थिएन। मलाई अलिकति अचम्म लाग्यो। मैले भने, यहाँ त कुनै घरहरू पनि छैन, अनि कता हो तिम्रो घर? यो पुलको तलको बाटो भएर जानुपर्छ, यहाँबाट पुगिहालिन्छ एकैछिनमा भनेर उसले मलाई जवाफ दिए। मैले पनि होला त नि भनेर त्यस्तो खासै मतलब गरिनँ अनि त्यसलाई त्यहीँ ओह्रालेर हामी घरतिर अघि बढ्यौँ। हामी घर पुग्दा रातिको 12:30 जति बजिसकेको थियो। घरका सबै परिवारहरू सुतिसक्नु भएको थियो।
सायद हामी आएको पनि कसैले थाहा पाउनु भएन। अर्को बिहान आमाले, तिमीहरू त राति नै फर्केछौ, किन त्यति राति फर्किएको, झन् राति नफर्किनु भने होइन भनेर रिसाउन थाल्नुभयो। र मैले निलमलाई अलि सन्चो नभएर फर्किएको भनेर भने। त्यो कुरा सुनेर आमाले पनि पछि केही पनि भन्नु भएन। निलम पनि एक दुईवटा प्यारासिटामोल खाइसकेपछि सन्चो भइसकेकी थिए। दिनहरू पहिले जस्तै नै सामान्य चलिरहेको थियो। तर एक दिन अचानक निलम बिहान नै उठेर रुन थाली। मैले उसलाई के भयो, किन रुन लागेको भनेर प्रश्न गरेँ। उसले भन्न थाले कि जुन केटीलाई हामीले साथीको बिहेबाट फर्किँदाखेरि लिफ्ट दिएका थियौँ, त्यही केटी उसको सपनामा आएकी थिए। अनि सपनामा त्यो केटी म र निलमको बीचमा सुतेकी थिए। अनि निलमलाई उसले तँ यो घरबाट निस्केर गइहाल, तेरो यो घरमा अब कुनै पनि काम छैन, यो घरमा अब म आइसकेँ भनेर भनेकी रहेछ। त्यही भएर निलम रोइरहेकी रहेछ। म उसको कुरा सुनेर हाँस्न थालेँ। मैले भने, सपना नै त हो, सपना देखेर पनि कोही रुन्छ र? हकिकतमा त त्यस्तो भएको छैन नि, यति सानो सानो कुरामा चाहिँ किन रोइरहेको भनेर मैले उसलाई भन्न थालेँ। र ऊ पनि अब चुप लागे। र त्यसको ठिक 4 दिनपछि जब म राति सुतिरहेको थिएँ, अचानक आधी रातमा मेरो आँखा खुल्छ। जब मेरो अचानक आँखा खुल्यो, मेरो आँखा सिधै माथि झुन्डिरहेको पङ्खामा पर्यो र मैले त्यहाँ एउटा यस्तो दृश्य देखेँ जुन दृश्यले म डरले चिच्याउन थालेँ। पङ्खाको पातामाथि टुक्रुक्क परेर त्यही केटी बसिरहेकी थिए जसलाई हामीले त्यो राति लिफ्ट दिएका थियौँ र ऊ तलतिर मलाई हेरेर मुस्कुराइरहेकी थिए। जब म उसलाई देखेर चिच्चाएँ, अचानक त्यहाँबाट त्यो गायब भई र मेरो आवाजले निलम पनि उठी र के भयो भनेर भन्न थाली। मैले ऊ डराउँछ भनेर उसलाई केही पनि भनेन। तर अब भने हरेक रात मेरो निद आधा रातमै खुल्न थाल्यो अनि बारम्बार त्यही दृश्य मेरो आँखा अगाडि आउन थाल्यो। मैले धेरै दिनसम्म त त्यो कुरा कसैले पनि भनिनँ, तर अति नै भएपछि एक दिन मैले त्यो कुरा आफ्नो श्रीमतीसँग भनेँ। मेरो कुरा सुनेर ऊ पनि एकदमै डराई। अब हामीलाई आमासँग त्यो कुरा भन्नको लागि एकदमै गाह्रो भइरहेको थियो, किनभने आमाले त पहिले नै भन्नुभएको थियो राति नहेर्नु भनेर। आमासँग त्यो बारेमा कुरा गर्न मलाई एकदमै डर लागिरहेको थियो। मेरो हिम्मत नै पुगिरहेको थिएन। तर जसोतसो हिम्मत गरेर एक दिन मैले आमासँग त्यो कुरा भनेँ। आमा एकदमै रिसाउनु भयो। अहिलेसम्म मलाई त्यो कुरा किन नभनेको भनेर भन्नुभयो। त्यसपछि आमाले मलाई एउटा चिनेको धामीकोमा लगेर जानुभयो र धामीसँग मैले ती सबै कुराहरू भनेँ र धामीले भन्नुभयो कि बाटोमा भेटिएको केटी कुनै किचकण्डी हुनसक्छ र उहाँले त्यसबाट बच्नको लागि मन्त्र फुकेर एउटा ताबिज बनाइदिनु भयो र बल्ल ती दृश्यहरू मलाई आउन छाडे। त्यही भएर भन्ने गरिन्छ, जहिले पनि आफूभन्दा ठुला बडाले भनेको कुरा मान्ने गर्नुपर्छ। यो घटना नीतिजीले हामीसँग सेयर गर्नुभएको हो। आउनुहोस् उहाँको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। त्यो समय पढ्नको लागि म बुटोल गएको थिएँ र त्यहाँ म एउटा रुम लिएर बस्न थालेँ। त्यही रुममा मेरो किचन पनि थियो। म पढाइको साथसाथै सानोतिनो जब पनि गर्ने गर्थेँ। घरबेटीहरू राम्रै हुनुहुन्थ्यो। मेरै रुमसँग जोडिएको रुममा एउटा हजुरबुवा पनि बस्नुहुन्थ्यो। उहाँको उमेर त्यस्तै 60 देखि 65 वर्षको थियो। त्यो घरमा उहाँ लगभग 15 वर्षदेखि बसिराख्नु भएको रहेछ। पहिला उहाँ एउटा सरकारी वकिल हुनुहुन्थ्यो अरे, अनि रिटायर भइसकेपछि चाहिँ त्यहीँ बसिराख्नु भएको रहेछ। उहाँको घर परिवार कोही थिएन, उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँको श्रीमती पहिल्यै बितिसक्नु भएको रहेछ। यी सबै कुराहरू मैले त्यहाँ बस्न थालेपछि थाहा पाएको थिएँ। त्यो हजुरबुवाको स्वभाव एकदमै राम्रो थियो। उहाँ मसँग एकदमै राम्रोसँग बोल्नुहुन्थ्यो। उहाँले नै आफ्नो बारेमा यी सबै कुरा मलाई भन्नुभएको थियो। र मेरो रुमको पल्लो रुममा चाहिँ एउटा केटी बस्थे। ऊ पनि पढ्नको लागि नै त्यहाँ आएको रहेछ। हामीहरू बिदाको दिन आफ्नो घरको कुराहरू एकअर्कासँग सेयर गर्ने गर्थ्यौँ। मैले कुनै दिन मिठो तरकारी पकाएको बेला उनीहरूलाई लगेर दिने गर्थेँ र उनीहरूले पनि मलाई दिने गर्थे।
हामीहरूको सम्बन्ध एउटा घर परिवार जस्तै थियो। म त्यहाँ बस्न लागेको अब 4 महिना जति भइसकेको थियो। एक दिन अचानक त्यो हजुरबुवाको स्वास्थ्य बिग्रिन थाल्यो। उहाँ एकदमै बिरामी हुन थाल्नुभयो। मलाई त्यो हजुरबुवा किन हो किन आफ्नै हजुरबुवा जस्तो लाग्ने गर्थ्यो। म त्यो हजुरबुवाको एकदमै ख्याल राख्ने गर्थेँ। उहाँ बिरामी भएको बेला मैले नै हेरचाह गरिरहेको थिएँ। समय बित्दै जाँदा उहाँ सन्चो नै हुनु भएन। झन्झन उहाँको स्वास्थ्य खराब हुँदै गयो। एक दिन बिहान पख धेरै बेरसम्म उहाँ उठ्नु भएन। अनि मैले उहाँको ढोकामा गएर ढकढकाएँ। मैले जति नै ढोका ढकढकाउँदा पनि उहाँले ढोका नै खोल्नु भएन। अनि मैले तल घरबेटीलाई गएर यो कुरा भने। अनि घरबेटीहरू आएर पनि ढोकालाई ढकढकाउनु भयो। हामीहरूले जति नै ढोका ढकढकाए पनि उहाँलाई बोलाए पनि भित्रबाट कुनै रिस्पोन्स नै आइरहेको थिएन। मलाई कता कता डर लाग्न थाल्यो। उहाँ बिरामी पनि हुनुहुन्थ्यो। मेरो मनमा नेगेटिभ कुराहरू खेल्न थाल्यो। आखिरमा केही सिप नलाएपछि त्यो ढोका हामीले फोडिदियौँ र भित्र हामीले जुन दृश्य देख्यौँ त्यो दृश्य हामीहरूको लागि एकदमै अकल्पनीय थियो। भित्र हजुरबुवा पङ्खामा झुन्डिराख्नु भएको थियो। यो दृश्यले मलाई भित्रैदेखि एकदमै दुखी बनायो अनि म रुन थालेँ। मेरो आफ्नै हजुरबुवा नभए पनि उहाँ मलाई एकदमै राम्रो लाग्थ्यो। मेरो हजुरबुवा पनि पहिले नै बितिसक्नु भएको थियो, त्यही भएर उहाँ मलाई आफ्नै हजुरबुवा जस्तै लाग्थ्यो। उहाँको आफ्नो मान्छे त कोही पनि थिएन, त्यही भएर घरबेटीहरूले नै उहाँको अन्तिम संस्कार गरिदिनु भयो। उहाँको मृत्युले हामी सबै दुखी भएका थियौँ। आखिर 4-5 महिना हामीले सँगै कटाएका थियौँ। धेरै कुराहरू एक आपसमा सेयर गरेका थियौँ। मलाई आफ्नै परिवारको कोही सदस्य गुमाएको जस्तो महसुस भइरहेको थियो। दिनहरू बित्दै गयो। हजुरबुवा बितेको पनि अब 20-25 दिन जति भइसकेको थियो। मेरो कलेजको इक्जाम चलिरहेको थियो। मलाई पढ्दा पढ्दा रातिको त्यस्तै 2 बजिसकेको थियो होला र अब म केही छिनमै सुत्नेवाला थिएँ। अचानक बाहिरबाट त्यो हजुरबुवा बोलेको जस्तो आवाज आयो। यस्तो लागिरहेको थियो कि त्यो हजुरबुवा कसैसँग कुरा गरिराख्नु भएको छ। त्यो आवाज प्रष्टसँग त आइरहेको थिएन, तर मेरो कानमा भने परिरहेको थियो। म त्यो आवाज सुनेर झसङ्ग भएँ। मैले ढोका खोलेर यताउता हेरेँ। त्यहाँ वरपर कोही पनि थिएन र हजुरबुवा बस्ने त्यो रुममा पनि ताला लागेको थियो। त्यहाँ अहिलेसम्म अर्को नयाँ मान्छे बस्न आएको थिएन। सायद त्यो रुममा मान्छे झुन्डिएर मरेको छ भनेर थाहा पाएपछि मान्छेहरू त्यहाँ बस्न रुचाउँदैनथे। मैले एकछिन यताउता हेरिसकेपछि मलाई लाग्यो सायद मेरो भ्रम हुनुपर्छ र म ढोका बन्द गरेर फेरि भित्र पसेँ र किताबलाई थन्काएर बत्तीको लाइट निभाएर सुत्न थालेँ। म निदाएको त्यस्तै आधा घन्टा मात्रै भएको थियो, फेरि त्यो आवाज मेरो कानमा गुन्जिन थाल्यो। यसपटक भने एकदमै प्रष्टसँग त्यो हजुरबुवाको आवाज सुनिरहेको थियो र त्यही आवाजले म झसङ्ग भएर बिउजिएँ र म बिउजिन साथ त्यो आवाज आउन पनि बन्द भयो। मलाई लाग्यो सायद मैले सपना देखेको हुनुपर्छ र त्यो आवाजले म एकदमै डराइसकेको थिएँ। मलाई यस्तो आभास भइरहेको थियो कि त्यो हजुरबुवा मेरै वरिपरि कतै हुनुहुन्छ र मलाई हेरिराख्नु भएको छ। त्यसपछि धेरै समयसम्म मेरो निद नै परेन। म आँखा चिम्म गरेर सुत्ने प्रयास गरिरहेको थिएँ, तर मेरो आँखामा हजुरबुवा त्यो पङ्खामा झुन्डेको दृश्य झलझली आइरहेको थियो। अचानक झ्यालबाट मलाई कसैले घुरेर हेरेको जस्तो महसुस हुन थाल्यो। त्यो झ्यालमा थिन त कोही पनि थिएन, तर मलाई किन हो किन महसुस भइरहेको थियो कि कसैले मलाई त्यहाँबाट हेरिरहेको छ। मेरो त्यो रात डरमै कट्यो। अर्को दिन 11 बजे मेरो इक्जाम थियो। इक्जाम सकेर म आफ्नो रुममा फर्किएँ र आफ्नो रुमको ढोका खोलेर भित्र गएँ। म बस्ने रुममा दिउँसै पनि अँध्यारो हुने गर्थ्यो, किनकि सूर्यको प्रकाश त्यहाँ राम्रोसँग पुग्दैन थियो। म ढोका खोलेर जस्तै रुमभित्र छिरेँ, मेरो पङ्खामा एउटा कालो आकृति डोरीमा झुन्डिरहेको थियो। त्यस्तो दृश्य देख्न साथ म डरले एक्कासी चिच्चाएँ अनि दौडिएर बाहिर गएँ। त्यो समयमा म त्यो फ्लाइटमा एक्लै थिएँ। अर्को रुमको केटी पनि आफ्नो काममा गएकी थिए। म एकछिनपछि फेरि हिम्मत गरेर त्यो रुमभित्र छिरेँ र हतार हतार त्यो रुमको लाइट बालेँ। त्यति बेला भने भित्र सबै सामान्य नै थियो।
त्यो पंखामा कुनै त्यस्तो आकृतिहरू थिएन। मलाई लाग्यो सायद त्यो मेरो भ्रम हो, सायद त्यो हजुरबुवा पंखामा झुन्डिएको दृश्य मैले बारम्बार सम्झिएर मलाई त्यस्तो भएको हुनुपर्छ। खानासाना खाएर एकछिन रेस्ट गरिसकेपछि फेरि म आफ्नो पढाइतिर लागेँ। पढ्दा पढ्दा साँझ भयो अनि खानासाना बनाउन थालेँ र खाना खाएर फेरि म पढ्न बसेँ। त्यो रात पनि मलाई पढ्दा पढ्दा लगभग 1 बजिसकेको थियो। म एक सुर भएर पढिरहेको थिएँ। अचानक कसैले मेरो ढोका ढकढकायो। मलाई लाग्यो पल्लो रुमको केटी हुनुपर्छ। मैले मनमा नै सोचेँ यति राति के काम पर्यो उसलाई, र मैले गएर ढोका खोलेँ। तर अचम्मको कुरा, ढोका बाहिर भने कोही पनि थिएन। फेरि मेरो मनमा डर पलाउन थालिसकेको थियो र म डरका कारण त्यसपछि पढ्नै सकिनँ र म जसोतसो आँखा बन्द गरेर सुत्ने प्रयास गरिरहेको थिएँ। र फेरि हजुरबुवा झुन्डिएको त्यही दृश्य मेरो आँखामा बारम्बार आइरहेको थियो। एकछिनपछि त्यही हजुरबुवाको आवाज मेरो कानमा गुन्जिन थाल्यो। मैले डराउँदै भए पनि बिस्तारै गएर ढोका खोलेँ। अब भने त्यो आवाज अरू कतैबाट नभएर त्यही हजुरबुवाको रुमबाट आइरहेको थियो, जुन रुममा बाहिरबाट ताला लागेको थियो। त्यो आवाज त्यति प्रष्टसँग आइरहेको थिएन कि त्यो आवाजले के भनिरहेको छ त्यो म थाहा पाउन सकूँ, तर त्यो आवाज भने हजुरबुवाको नै थियो। अब यति भइसकेपछि त म त्यहाँ एक्लै बस्न सक्ने कुरा पनि भएन। मैले पल्लो रुमको केटीको ढोका ढकढकाएँ र दुई चारचोटि ढोका ढकढकाउँदा उसले ढोका पनि खोली। अनि त्यति बेलासम्म भने त्यो आवाज आउन बन्द भइसकेको थियो। मैले सबै घटनाहरू उसलाई सुनाएँ, तर त्यस्तो आवाजहरू उसले केही पनि नसुनेको मलाई बताई। मेरो कुराले ऊ पनि निकै डराई। म त्यो रात त्यही केटीसँग सुतेँ। त्यो हजुरबुवाले मलाई मात्रै किन तर्साउन दिइराख्नु भएको थियो? अब म त्यहाँ एक्लै बस्न सक्ने अवस्थामै थिएन। मेरो इक्जाम पनि अब 2-4 दिनमा सकिनेवाला नै थियो र त्यसपछि म घर जानेवाला थिएँ। म आफ्नो इक्जाम हुँदासम्म त्यही केटीको रुममा बसेँ र इक्जाम सकिएपछि म आफ्नो घर गएँ र घर गइसकेपछि भने हजुरबुवाले मलाई तर्साउन त दिनु भएन, तर धेरै दिनसम्म पङ्खामा झुन्डिएको त्यो दृश्य मेरो आँखामा बारम्बार आइरहेको थियो। म खासै भूत प्रेतमा विश्वास गर्ने मान्छे त थिइनँ, तर पनि ती घटनाहरूले मलाई यी कुराहरूमा विश्वास गर्न बाध्य बनाइदियो। ती आवाजहरू साँच्चीकै मलाई तर्साउन दिएका थिए या मेरा भ्रमहरू थिए, त्यो पनि मलाई अहिलेसम्म थाहा छैन। तर जे भए पनि नेगेटिभ एन्टिटीहरू पनि हाम्रो यो संसारमा एक्जिस्ट गर्छन् भन्ने कुरा चाहिँ मलाई महसुस भयो। यो घटना हामीलाई पर्साबाट राजेशजीले पठाउनु भएको हो। आउनुहोस् उहाँको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम राजेश हो। पहिले म अरूको ट्र्याक्टर चलाउने गर्थेँ, तर अहिले भने मैले आफ्नै ट्र्याक्टर किनेको छु। आज म तपाईँहरूलाई जुन घटना सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 3 वर्ष अगाडि घटेको हो। त्यति बेला म गाउँमै एउटाको घरमा ट्र्याक्टर चलाउने काम गर्थेँ। मेरो साउ घर ठेकामा लिएर बनाउने काम गर्थ्यो र घर बनाउन चाहिने इट्टा, गिट्टी, बालुवाहरू मैले बोक्ने काम गर्थेँ। ढुङ्गा र गिट्टीहरू लिनको लागि भने एकदमै टाढा खोलामा जानुपर्ने हुन्थ्यो र धेरैजसो यात्राहरू मलाई राति नै गर्नुपर्ने हुन्थ्यो। गिट्टी ढुङ्गाहरू लोड अनलोड गर्नको लागि चाहिँ अरू नै मान्छेहरू राखिएको थियो। मेरो काम भनेको मात्रै खोलासम्म ट्र्याक्टर लगिदिने र ल्याउने मात्रै थियो। एक दिन एउटा ड्राइभर साथीले आफूसँग घटेको एउटा घटना मलाई सुनायो। जब एक दिन ढुङ्गा लोड गर्न ऊ ट्र्याक्टर लिएर खोलामा गएको रहेछ र ट्रालीमा ढुङ्गा लोड गर्नको लागि उसँग अरू 4 जना केटाहरू पनि गएका थिए। ढुङ्गा लोड गर्दा गर्दै रातिको करिब 10 बजिसकेको रहेछ। उसलाई त्यो बेला एकदमै प्यास लागेछ र साथमा लगेको पानी पनि सिद्धिसकेको रहेछ। अर्को कुरा के थियो भने त्यो खोलामा लासहरू पनि जलाउने गर्थे र त्यही लास जलाउने ठाउँको छेउमा चाहिँ मलामीहरूको लागि भनेर एउटा नल पनि गाडिएको थियो। अरू केटाहरू ढुङ्गा लोड गरिरहेका थिए र पानी पिउने भनेर ऊ एक्लै त्यो नलतिर अघि बढेछ।
जब ऊ नल नजिक पुगेर नलको ह्यान्डल समातेर चलाइरहेको थियो, नलबाट पानी नै आइरहेको थिएन। तर नल वरपर हेर्दा चाहिँ त्यो नल खराब भएको जस्तो देखिन्थेन, किनकि त्यो नल नजिकै एउटा खाल्टोमा नलबाट निस्किएको पानी जम्मा भएको थियो। उसले धेरै पटक त्यो नल चलाउने कोसिस गर्यो, तर पानीको एक थोपा पनि नलबाट आएन। जब ऊ हार मानेर त्यहाँबाट फर्किन थाल्यो र त्यो नलबाट केही मिटरको दूरीमा मात्रै पुगेको थियो, त्यो नल आफै चल्न थाल्यो र अब भने त्यो नलबाट पानी पनि आइरहेको थियो। यो सब देखेर ऊ एकदमै धेरै डरायो र त्यहाँबाट भाग्न थालेछ। तर जस्तै ऊ दौडिन थाल्यो, उसको खुट्टालाई कसैले पछाडिबाट तानिरहेको जस्तो उसलाई महसुस भयो। उसको त्यो खुट्टालाई कसैले एकदमै जोडसँग पक्रेको थियो, तर कुनै मान्छेले भने थिएन। पक्कै पनि त्यो कुनै अलौकिक शक्तिहरू थियो। उसले जसोतसो त्यो खुट्टालाई छुटाएर भाग्न सफल भएछ। पहिले त मैले उसको कुरालाई त्यति विश्वास गरेको थिएन, तर उसले जब आफ्नो खुट्टामा लागेको दाग देखायो, म पनि त्यो देखेर एकदमै अचम्म भएँ। उसको खुट्टामा दुईटा पन्जाको निलो दाग बसेको थियो। मलाई पनि उसको कुरा सुनेर एकदमै डर लाग्यो, किनभने म पनि त्यो खोलामा गिट्टी बालुवाहरू लिन गइराख्नु पर्ने हुन्थ्यो र नभन्दै मलाई पनि एक दिन ढुङ्गा लिन त्यहीँ जानुपर्ने भयो। हामीहरू ट्र्याक्टरमा सबै गरेर 5 जना थियौँ। 4 जना ढुङ्गा लोड गर्नको लागि अनि म चाहिँ ड्राइभर। हामीलाई पनि ढुङ्गा लोड गर्दा गर्दा त्यो रात 11 बजिसकेको थियो। खोला वरपर एकदमै सुनसान थियो। त्यहाँ वरपर कुनै गाउँहरू पनि थिएन। मलाई त्यो साथीको कुरा सुनेर एकदमै डर लागिरहेको थियो। ट्रक लोड गरिँदै थियो। अचानक खोलाको केही दूरीबाट कसैले शङ्ख बजाएको जस्तो आवाज आउन थाल्यो। त्यो आवाज हामी सबैले सुनेका थियौँ। त्यो आवाज आउने बित्तिकै हामीहरू काम गर्दा गर्दा अचानक रोकियौँ र त्यो आवाजलाई ध्यान दिएर सुन्न थाल्यौँ। पहिले त हामीलाई लाग्यो सायद कुनै मान्छेले बजाएको हुनुपर्छ र हामीले त्यो कुरालाई इग्नोर गरिदियौँ र फेरि हामी आफ्नो कामतिर लाग्यौँ। मैले केटाहरू डराउँछन् भनेर त्यो साथीसँग घटेको घटना उनीहरूलाई भनेको थिएन। मैले त्यही भएर पनि उसलाई कुनै मान्छेले बजाएको होला भनेर त्यो कुरालाई टाढिदिएँ। तर मेरो मनमा नै त लागेको थियो, यति राति त्यो खोला किनारमा को मान्छे आएर शङ्ख बजाएको होला र। त्यही पनि मैले त्यो कुरालाई वास्ता गरिनँ र केटाहरूलाई छिटो छिटो ढुङ्गा भर भनेर भन्न थालेँ। त्यो आवाज आएको 5-10 मिनटभित्रमै फेरि एउटा आवाज आउन थाल्यो। अब भने कोही केटी बिस्तारै रोइरहेकी थिए। अब भने मैले चाल पाइसकेको थिएँ, पक्कै पनि हामीलाई तर्साउन दिइरहेको छ। तर मैले त्यस्तो भन्न चाहिँ कसैलाई पनि भनेको थिइनँ। केटाहरूले पनि त्यो आवाज सुनेको नै थिए, तर मैले उतातिर ध्यान नदेऊ, आफ्नो काम गर भनेर उनीहरूलाई भने। अब ट्रली पनि लगभग भरि नै सकेको थियो र हतार हतार त्यो काम सकेर हामी त्यहाँबाट निस्किहाल्यौँ। हामीलाई त्यो खोलाबाट जङ्गलको बाटो भएर आउनुपर्ने हुन्थ्यो। हामी त्यही जङ्गलको बाटो हिँडिरहेका थियौँ। अचानक ट्र्याक्टरको चक्का तल एउटा बिरालो चेपियो। त्यो बिरालो एकदमै जोर जोरसँग कराउन थाल्यो। मैले हतार हतार ब्रेक लगाएर ट्र्याक्टर रोकेँ र ओर्लेर चक्का तल हेर्न थालेँ। जब मैले ओर्लेर चक्कामा हेरेँ, जहाँ अघिसम्म त्यो बिरालो कराएको आवाज आइरहेको थियो, अब भने त्यहाँ केही पनि थिएन, न कुनै आवाज आइरहेको थियो। यदि त्यो बिरालो त्यहाँबाट निस्किएर भाग्यो भने पनि मैले देख्नुपर्ने थियो र ट्र्याक्टरले किचिसकेको बिरालो त्यति सजिलै भाग्न सक्छ होला जस्तो त मलाई लागेको थिएन। आखिर त्यो के थियो? बिरालो नै थियो या अरू कुनै चिज? तल केही नदेखिसकेपछि म फेरि ट्र्याक्टरमा चढेर ट्र्याक्टर चलाउन थालेँ र करिब 2 बजेतिर हामी आफ्नो गाउँ पुग्यौँ। तर कहानी भने यहीँसम्म मात्र सिद्धिनेवाला थिएन। अब मैले अगाडि धेरै नराम्रो सिचुएसनहरू फेस गर्नुपर्ने थियो। त्यो घटनापछि म बिस्तारै बिस्तारै दुब्लाउँदै गएँ। खाना खाने बित्तिकै मलाई भोमिट हुन थाल्थ्यो। मैले डाक्टरहरूलाई पनि देखाएँ, तर डाक्टरहरूले त्यस्तो कुनै समस्या छ भनेर भन्नु भएन।
त्यो समयमा मेरो दिमागमा 1% पनि चलेको थिएन कि यी सबै समस्याहरू त्यही रातको घटनाहरूले गर्दा भइरहेको छ। त्यो रातको घटना त मेरो दिमागबाट गइसकेको थियो। अब बिस्तारै मेरो कानमा बिरालो रोएको आवाजहरू गुन्जिन थाल्यो। मलाई यस्तो महसुस हुन्थ्यो कि कुनै बिरालो मेरो कानै नजिक आएर रोइरहेको छ। प्राय यो आवाजहरू म एक्लै हुँदा सुन्ने गर्थेँ। अब मैले राति सपना पनि बिरालोहरूको मात्रै देख्न थालेँ, जहाँ मलाई बिरालोहरूले चारैतिरबाट घेरेका हुन्थे र उनीहरूले मलाई हमला गरेर मार्न चाहन्थे। अब भने मलाई कतै न कतै शङ्का हुन थालिसकेको थियो, कतै त्यो रातको घटनाले त यस्तो भइरहेको होइन भनेर। मेरो घर परिवारहरू पनि मेरो यस्तो अवस्था देखेर एकदमै चिन्तित थिए। अति नै भइसकेपछि मैले आफ्नो आमासँग त्यो रातको घटना भने। आमाले गाली गर्दै भन्नुभयो, यतिका दिनसम्म तैँले यो कुरा हामीसँग किन लुकाएको भनेर। मलाई लागेको थिएन कि त्यो रातको घटनाले यो सब भइरहेको छ भनेर। त्यही भएर मैले तपाईँहरूसँग भनेको थिएन। मैले आमालाई जवाफ दिएँ। आमाले ढिला नगरी त्यति नै बेला एउटा तान्त्रिककोमा मलाई लिएर जानुभयो। तान्त्रिककोमा हामी पुग्दा त्यहाँ पहिल्यैदेखि नै धेरै भिड लागेको थियो। 2-2.5 घन्टा वेट गरिसकेपछि बल्ल हाम्रो पालो आयो। अनि मैले आफूसँग घटेका सबै घटनाहरू त्यो तान्त्रिकलाई सुनाएँ। उहाँले भन्नुभयो कि हाम्रो घरमा एउटा पूजा राख्नुपर्छ भनेर, त्यसपछि मात्र यो समस्याको समाधान हुन सक्छ र पूजाका लागि चाहिने सामानहरूको लिस्ट बनाएर हामीलाई दिनुभयो। हामीले अर्को दिन नै ती सामानहरू तयार पार्यौँ अनि त्यो तान्त्रिक पनि हाम्रो घर आउनुभयो र त्यो पूजा सकिसकेपछि मात्रै मलाई त्यो आवाजहरू आउन बन्द भयो र अब खाना पनि रुच्न थालिसकेको थियो र बिस्तारै बिस्तारै म पूर्ण रूपमा ठिक भएँ। त्यसपछि भने आजको दिनसम्म मलाई कुनै पनि भूतप्रेतले त्यसरी सताएको छैन। यो घटना हामीसँग आलोकजीले विराटनगरबाट पठाउनु भएको हो। यो घटना उहाँको अङ्कलसँग घटेको घटना हो। आउनुहोस् उहाँको यो घटनालाई उहाँकै अङ्कलको पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। यो घटना करिब विक्रम सम्वत 2060 सालतिर घटेको घटना हो। त्यो समयमा हाम्रो गाउँ एकदमै सानो थियो। घरहरू त्यस्तै 20-25 वटा मात्रै थिए। गाउँ सानो भएको कारणले सबैजनाले एकअर्कालाई एकदम राम्रोसँग चिन्ने गर्थे र सुख दुःखमा एकअर्कालाई साथ दिने गर्थे। बर्खाको मौसम थियो। साउने झरी लगातार परिरहेको थियो। कुनै कुनै बेला त लगातार 3-4 दिनसम्म पानी पर्ने गर्थ्यो, जसका कारण गाउँका मान्छेहरूलाई घरबाट बाहिर निस्कन पनि गाह्रो भइरहेको थियो। बाहिर कतै निस्कन पनि पानी बिदो हुने पर्खाइमा बस्नु पर्थ्यो। मान्छेहरू राम्रोसँग आफ्नो खेतबारीमा समेत काम गर्न सकिरहेका थिएनन्। हाम्रो गाउँमा एउटा पागल थियो। आमाले भन्ने गर्नुहुन्थ्यो, ऊ पहिलेदेखि त्यस्तो थिएन अरे। लगभग 13-14 वर्षको उमेर हुँदा ऊ घाँस काट्नलाई एउटा रुखमा चढेको रहेछ अनि त्यही रुखबाट खसेर तल ढुङ्गाले उसको टाउकोमा चोट लागेको रहेछ र राम्रोसँग उपचार नपाउँदा उसको दिमागी हालत बिग्रिन पुगेको रहेछ। उसले कहिलेकाहीँ एकदमै अजीब हरकतहरू गर्ने गर्थ्यो। बाटो हिँडिरहेको मान्छेहरूलाई ढुङ्गा उठाएर हिर्काउने गर्थ्यो। कसैले केही सामान हातमा बोकेर आएको देख्ने बित्तिकै त्यो सामान खोसेर भाग्ने गर्थ्यो र एकचोटि त उसले हद नै गरिदियो। गाउँमा खेलिरहेको बच्चालाई उसले इनारमा लगेर धकेलिदियो। त्यो घटनाले त्यो बच्चाको ज्यान झन्डै गएको थियो। यो कुराबाट गाउँलेहरू एकदमै रिसाए र त्यो पागललाई कुट्न भनेर त्यो गाउँलेहरूले लखेट्न थाले। त्यो पागल गाउँलेहरूको कुटाइबाट बच्न भागिरहेको थियो र ऊ गएर एक्कासी एउटा फलामको पिल्लरमा ठोक्कियो र त्यही कारणले गर्दा उसको मृत्यु हुन पुग्यो। उसको त्यस्तो हरकतहरूले गर्दा गाउँलेहरूलाई उसको मृत्युमा कुनै दुःख थिएन। उसको मृत्युलाई गाउँघरमै यताउता गरेर ढाकछोप गरियो। त्यो घटना हुँदाखेरि म पनि गाउँमै थिएँ। त्यो घटना भएको दिन आकाशलाई पुरै बादलले ढाकेको थियो। यस्तो लागिरहेको थियो कि अब भर्खरै पानी पर्न सुरु हुन्छ। उसको मृत शरीरलाई जलाउन अब हाम्रो गाउँ नजिकैको एउटा शमशान घाटमा लगियो, जुन शमशान घाटमा वरपरका दुई चारवटा गाउँहरूबाट पनि लासलाई जलाउनको लागि ल्याउने गरिन्थ्यो। जब उसको चितामा आगो दिइयो, पानी एक्कासी पर्न थाल्यो, जसका कारण त्यो चिता जलाउनको लागि एकदमै गाह्रो भइरहेको थियो। पानी बेला बेलामा पर्ने र रोकिने भइरहेको थियो। जसोतसो उसको चितालाई जलाएर मलामीहरू घर फर्किसकेका थिए। यहाँसम्म त सबै ठिक नै थियो, तर अचानक गाउँमा एकदमै डरलाग्दा घटनाहरू घट्न थाले। मान्छेहरूले त्यो पागललाई रातिको समयमा खेतबारीमा हिँडिरहेको देख्न थाले। कसै कसैले त उसलाई एकदमै नजिकबाट देखेका थिए अरे। उसको आधा शरीर जलिसकेको थियो। गाउँका मान्छेहरूलाई अब राति कतै ओहोरदोहोर गर्दाखेरि अचानक कतैबाट ढुङ्गा आएर लाग्न थाल्यो र कति मान्छेहरूले त उसलाई खेतबारीमा एकदमै जोर जोरसँग रोइरहेको पनि देखेका रहेछन्। अब भने राति गाउँमा कोही मान्छे एकदमै जोर जोरसँग पीडामा कराइरहेको आवाज आउन थाल्यो। त्यो आवाज सुन्दा यस्तो महसुस हुन्थ्यो कि कोही मान्छे आगोले जलिरहेको अवस्थामा कराइरहेको छ र त्यो अरू कसैको आवाज नभएर त्यही पागल केटाको आवाज थियो। यस्ता घटनाहरूले अब गाउँमा एकदमै त्रासको माहौल उत्पन्न भइसकेको थियो। मान्छेहरू अब राति घरभन्दा बाहिर निस्कन पनि डराउन थाले। गाउँको अवस्था अब एकदमै नाजुक भइसकेको थियो र यो हाम्रो गाउँको कुरा चारैतिर एकदमै आगो जस्तै फैलिरहेको थियो। अरू गाउँका मान्छेहरू भन्ने गर्थे, हाम्रो गाउँको मान्छेले पागललाई कुटी कुटी मारेको भएर उसको आत्माले यसरी तर्साउन दिइरहेको छ भनेर भन्ने गर्थे। अब बिस्तारै जो गाउँलेहरूले उसलाई लखेटेका थिए उनीहरूको गाईबस्तुको शरीरमा कसैले नङ्ग्राले कोतारेको जस्तो घाउहरू देखिन थाले र उनीहरूको घरमा आधी रातमा उनीहरूको ढोका ढकढकाउने आवाज आउन थाल्यो र ढोका ढकढकाउँदै बाहिरबाट केही खानेकुराहरू माग्ने गर्थ्यो। उसको डर गाउँलेहरूमा यति धेरै भइसकेको थियो कि मान्छेहरू अब 8 बजेभित्र नै खानासाना खाएर घरभित्र पस्ने गर्थे। यो घटनाहरू बढ्दै गएपछि गाउँलेहरूको एउटा बैठक बस्यो र त्यो बैठकमा अब यो कुरालाई कसरी हल गर्ने भन्ने कुराहरू भइरहेको थियो र बुढापाकाको सल्लाह अनुसार एउटा तान्त्रिकलाई हाम्रो गाउँमा बोलाइयो र त्यो तान्त्रिकले आफ्नो मन्त्रहरूको प्रयोग गरेर गाउँलाई चारैतिरबाट बाँधिदियो अनि बल्ल मात्र ती घटनाहरू घट्न बन्द भए। त्यही भएर भन्ने गरिन्छ, पागलहरूसँग एकदमै टाढा बस्नुपर्छ। उनीहरूको आत्मा उनीहरूको मृत्युपछि एकदमै शक्तिशाली र एकदमै शैतानी हुने गर्छन् अरे। यति नै थियो आलोकजीले पठाउनु भएको घटना। तपाईहरूलाई पक्कै पनि मन परेको होला। यो घटना हामीसँग प्युठानबाट ऋतुजीले पठाउनु भएको हो। आउनुहोस् उहाँको घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। हामीहरू सानो हुँदा मामा घर एकदमै धेरै जाने गर्थ्यौँ। सानो सानो चाडपर्वहरू पनि आउने हुन्थेन, मामा घर कुदेर गइन्थ्यो। मामा माइजू र हजुरआमाहरूले पनि मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। म जाने बित्तिकै उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो। म घर फर्किने बेला कसैले लुगा किनिदिनुहुन्थ्यो, कसैले खेलौना किनिदिनुहुन्थ्यो भने कसैले पैसा दिनुहुन्थ्यो। ती पलहरू सम्झँदा पनि आज पनि रमाइलो लागेर आउँछ। हाम्रो मामा घरको ठ्याक्कै 3 घर छोडेर एउटा पुरानो घर थियो, जुन घरलाई बाहिरबाट हेर्दा चारैतिरबाट भत्किन लागिसकेको थियो। त्यो घरमा दुईजना बुढाबुढीहरू बस्नुहुन्थ्यो। उहाँहरूको छोराछोरीहरू कोही पनि थिएनन् अरे। उहाँहरू एकदमै वृद्ध भइसक्नु भएको थियो। म र आमा पनि कहिलेकाहीँ मामा घर जाँदा त्यो वृद्ध हजुरबुवा र हजुरआमाको घरमा जाने गर्थ्यौँ। त्यो हजुरआमा जहिले पनि गीत गुनगुनाएरै बस्नुहुन्थ्यो। हामीहरू दुई चारजना फुच्चाफुच्चीहरू जम्मा भएर त्यो हजुरआमाले गाएको गीत सुन्न पनि जान्थ्यौँ। उहाँको गीत सुन्न पाउँदा हामीलाई एकदम रमाइलो लाग्ने गर्थ्यो। म मामा घर जाँदा एक न एकचोटि त्यहाँ पुगेकै हुन्थेँ। समय बित्दै जाँदा उहाँहरू पनि बित्नु भएछ र हेरचाह गर्ने कोही पनि नभइसकेपछि त्यो घरलाई चारैतिरबाट जङ्गली झाडहरूले आफ्नो कब्जामा लिइसकेका थिए। त्यो घरको छानाबाट पनि अब एकदमै ठुल्ठुला झारहरू उम्रिसकेका थिए।
त्यो घर अब बाहिरबाट हेर्दा एकदमै डरलाग्दो देखिन थालिसकेको थियो। त्यो बेला सायद मेरो स्कुलको बर्खाको छुट्टी भएको थियो, त्यही भएर म मामाको घर गएको थिएँ। मामाको घर पुग्दा जब मेरो नजर त्यो वृद्ध हजुरआमाको घरमा पुग्यो, उहाँको घरको हालत देखेर म एकदमै दुखी भएँ। उहाँको त्यो घर एकदमै नाजुक अवस्थामा थियो। मलाई पहिला त्यहाँ हामीहरू गएर खेलेको कुराहरू याद आउन थाल्यो। एकछिनसम्म त मैले टोलाएर त्यो घरलाई हेरिरहेँ। म मामा घर पुग्दा त्यस्तै साँझको 4 बजिसकेको थियो। म आएको देखेर घरमा सबैजनाहरू एकदमै खुसी हुनुभयो र त्यो रात खानासाना खाएर एकछिन कुराकानी गरिसकेपछि म सुत्नलाई कोठातिर गएँ। मामाको त्यो बेला काठले बनेको दुई तल्ले घर थियो र म सुत्नको लागि माथिल्लो तलामा व्यवस्था मिलाइएको थियो। राति अचानक कसैको आवाजले मेरो निद खुल्यो। जब मैले त्यो आवाजलाई ध्यान दिएर सुने, कसैले गीत गाइरहेको थियो। यति राति को रहेछ गीत गाउने भनेर मैले मनमनै सोच्न थालेँ। घडीमा समय हेर्दा रातिको 1 बजिसकेको थियो र अचम्मको कुरा त के थियो भने त्यो आवाज त्यही घरबाट आइरहेको थियो जुन घरमा ती वृद्ध हजुरआमा र हजुरबुवा बस्नुहुन्थ्यो र त्यो आवाज पनि कुनै बुढी मान्छेको जस्तै सुनिरहेको थियो। म कोठाको झ्याल खोलेर त्यो आवाज आएकैतिर हेर्न थालेँ। विश्वास गर्नुस्, मैले त्यहाँ एउटा यस्तो दृश्य देखेँ जुन दृश्य देखिसकेपछि मेरो शरीरबाट खलखली पसिना आउन थाल्यो। त्यो घरको पिँढीमा दुईजना वृद्धहरू बसिरहेका थिए, जसरी ती हजुरआमा र हजुरबुवाहरू त्यहाँ बस्ने गर्थे र म सुतेको कोठाको झ्यालबाट त्यो दृश्य प्रष्टसँग देखिरहेको थियो। मैले त्यो देख्न साथ झ्याल बन्द गरेँ। डरले मेरो मुटु एकदमै जोर जोरसँग धड्किरहेको थियो। म पसिनै पसिना भइसकेको थिएँ। त्यो गीतको आवाज अहिले पनि आइरहेको थियो। म जबरजस्ती आँखा मिचेर सुत्ने प्रयास गरिरहेको थिएँ, तर डरले गर्दा निद पटक्कै लागिरहेको थिएन। र केही छिनमा त्यो घरबाट कसैले ताली बजाएको जस्तो आवाज आउन थाल्यो। अब भने मेरो डरले सीमा नागिसकेको थियो। म दौडिएर त्यहाँबाट तल गएँ अनि हजुरआमा सुतेको कोठाको ढोका ढकढकाउन थालेँ। हजुरआमाले मलाई त्यसरी आत्तिएको देखेर के भयो भनेर सोध्नुभयो। मैले जुन दृश्यहरू देखेको थिएँ त्यो सबै हजुरआमालाई भनिदिएँ र हजुरआमालाई म सुतेको कोठामा लिएर गएँ। र जब हामीहरूले झ्याल खोलेर त्यतातिर हेर्न थाल्यौँ, तर त्यति बेलासम्म भने त्यहाँ कोही पनि थिएन र ती आवाजहरू पनि आउन बन्द भइसकेका थिए। डरका कारण अब म त्यहाँ एक्लै सुत्न सक्ने अवस्थामै थिएन। त्यही भएर म हजुरआमाकै रुममा गएर सुत्न थालेँ। त्यो रात मेरो जसोतसो कट्यो। अर्को दिन बिहान जब मेरो त्यो घरतिर नजर गयो, मलाई पहिलेभन्दा अलि फरक महसुस भइरहेको थियो। जब मैले बिहान मामा माइजूहरूलाई त्यस्तो कुनै आवाजहरू सुन्नुभएको थियो भनेर सोधेँ, त्यहाँ कसैले पनि त्यो आवाज सुनेका रहेनछन्। मसँग घटेको त्यो घटना सुन्दा सबै दङ्ग थिए। मैले अर्को दिनबाट त्यहाँ एक्लै माथि सुत्न नै छाडिदिएँ। म हजुरआमाकै रुममा नै सुत्न थालेँ। एक दिनको कुरा हो, जब घरमा मामा माइजूहरू कोही पनि हुनुहुन्थेन, म र हजुरआमा मात्र थियौँ र हजुरआमा पनि केही किन्नको लागि पसल जानुभयो। अब म घरमा एक्लै थिएँ र मेरो नजर घरिघरि त्यही घरतिर गइरहेको थियो र हेर्दा हेर्दै अचानक त्यो घरतिरबाट ठ्याङ ठ्याङ गरेको आवाज आउन थाल्यो। यस्तो लागिरहेको थियो कि कसैले दाउरा काटिरहेको छ। त्यो आवाज आउने बित्तिकै म कोठाभित्र गएर बस्न थालेँ। एकछिनमा हजुरआमा पनि आउनुभयो। मैले हजुरआमालाई अघि सुनेको आवाजको बारेमा भने। हजुरआमाले त्यो घरतिर त हेर्दै नहेर भनेर भन्नुभयो। जिन्दगीमा पहिलो पटक मैले त्यस्तो डरको महसुस गरिरहेको थिएँ। म त्यही डरकै कारणले मामा घरबाट छिट्टै नै फर्किएँ। यो घटना घटेको आज थुप्रै वर्षहरू बितिसक्यो। त्यो मैले देखेको दृश्य र आवाजहरू सत्य थिए या भ्रम मात्रै, त्यो त मलाई थाहा छैन। तर त्यो घटनापछि मैले भूत प्रेत जस्ता चिजहरूमा विश्वास गर्न थालेको छु।